दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फागुन 21 गतेको लागि घोषित चुनाव कसैको लागि निकै रमाइलो भइरहेको छ, कसैको लागि अत्यास लाग्दो भयभीत हुने खालको अवस्था पनि देखा परिरहेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापतिहरू समेतका नेताहरू चुनावी माहौलमा होमिसकेका छन्। जिल्ला जिल्लामा उनीहरूको दौडधुप सुरु भइसकेको छ। उनीहरूले अरू कसैलाई गाली गरिरहेका छैनन्, केवल यो देशमा बीजारोपण गरिएको विकृति विसङ्गतिको विरुद्धमा आगो ओकलिरहेका छन् र जनताको लहर चलिरहेको छ। नेकपा एमालेको तर्फबाट मन्त्रीको जिम्मेवारी सम्हालिसकेका प्रदेश स्तरका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट पनि त्यस्तै महत्त्वपूर्ण जिम्मेवारीमा रहँदै आएका र प्राथमिकतामै रहेका नेताहरू र आगामी चुनावमा पनि नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाउने लाइनमा रहेका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्। यो अवस्थाबीच राष्ट्रिय स्वतन्त्र पार्टी प्रचार अभियानमा जुटिरहेको छ भने यता नेपाली काङ्ग्रेसको हालत के भइरहेको छ? महामन्त्री गगन थापा नितान्त एक्लो बन्न पुगेका छन्। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने सवालमा पार्टीको निर्णय गगन थापाको चाहना विपरीत भयो। गगन थापाको जोड थियो विशेष महाधिवेशन, तर पार्टीको बहुमतले निर्णय गरिदियो चुनावपछि वैशाखमा मात्र महाधिवेशन गर्ने, विशेष महाधिवेशन अहिले नगर्ने। नियमितै वैशाखमा गर्नु छ भने अहिले विशेषको आवश्यकता के पर्यो? अब यो पार्टीको बहुमतको निर्णय भइसकेपछि गगन थापाको म महामन्त्री हुँ, महामन्त्रीको हैसियतबाट म विशेष महाधिवेशनको आह्वान गर्न सक्छु, मलाई विधानले अधिकार दिएको छ भनेर हुङ्कार व्यक्त गरे। रातभरि आज जाग्ने हो सुत्ने होइन भन्ने खालको चेतावनीयुक्त खबरदारी पनि उनले गरे। त त्यो खबरदारीले काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई छोएन। नेतृत्व पङ्क्तिलाई सच्याउनको निम्ति त आफू पनि त कमसेकम सच्चिनु पर्यो। पहिला गगन थापाजीले आफूलाई सच्याउन सक्नुभयो सक्नु भएन? युवा पङ्क्तिको आवाजलाई समेटेर अगाडि बढ्न सक्नुभयो कि सक्नु भएन? अथवा नयाँ उदाएका राजनीतिक शक्तिहरूसँग काँधमा काँध मिलाएर यदि आवाज बुलन्द गर्दै गएको भएपछि गगन थापाको राजनीतिक उचाइ कहाँ पुग्थ्यो होला? दर्शकवृन्द, हामी यसो कल्पना गरौँ। झ्वाट्ट हेर्दाखेरि मेरा यी विश्लेषणहरू अलि फिक्का लाग्न सक्छन् दर्शकवृन्दहरूलाई, तर उदाहरणीय पात्रको रूपमा हामीले नेपाली काङ्ग्रेसकै नेता अर्थात् पूर्व सांसद सुनिल शर्मालाई हेरौँ त। सुनिल शर्मा पनि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ। नेपाली काङ्ग्रेसभित्र पनि उहाँको लोकप्रियता गजबको छ, राम्रो स्थान बनाएर बस्नु भएको छ नेपाली काङ्ग्रेसको बिचमा। तर कुनै पनि राजनीतिक पार्टीका अन्य विपक्षी राजनीतिक दलका कुनै पनि नेता कार्यकर्ताले सुनिल शर्मालाई अत्यधिक मन पराउँछन्। धेरैले मन पराउने नेता मध्येमा नेपाली काङ्ग्रेसभित्रको एकजना नेता हो सुनिल शर्मा। त्यसै गरी नेपाली काङ्ग्रेसकै नेता चन्द्र भण्डारी, चन्द्र भण्डारीलाई हेर्नुहोस्। चन्द्र भण्डारीको प्रस्तुति, चन्द्र भण्डारीको शालीनता, चन्द्र भण्डारीको निष्पक्षता, कसैप्रति वैरभाव छैन, कसैप्रति पूर्वाग्रह छैन, कसैप्रति प्रतिशोधको भावना छैन। त त्यो व्यक्ति जताततै सबै विपक्षी पार्टीहरूका बीचमा लोकप्रिय छ। खुला रूपमा हिँड्न सक्छन्, सुनिल शर्मा पनि हिँड्न सक्नुहुन्छ, चन्द्र भण्डारी पनि हिँड्न सक्नुहुन्छ खुला रूपमा। त्यसै गरी नेपाली काङ्ग्रेसका अब सभापतिकै समानान्तर उम्मेदवारको रूपमा शेरबहादुर देउवा जत्तिकै समानान्तर प्रतिष्ठित व्यक्तित्व हुन्छ नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला। शेखर कोइरालाले अहिलेसम्म राजकीय सत्तामा कुनै पदीय जिम्मेवारी सम्हाल्नु भएको छैन, तर उहाँको सम्मान कति छ? पार्टीभित्रको सम्मान त्यस्तै छ, बाहिरको पनि शेखर कोइरालाजीको स्थान त्यत्तिकै सम्मानित छ। यो हामीले देखेको कुरा हो दर्शकवृन्द। त गगन थापाजी केही वर्ष अगाडिसम्म उहाँको यस्तै थियो। मैले जति पात्रहरूको उदाहरण लिएर चर्चा गरेँ, मैले यस्तै थियो गगन थापाजीको पनि। तर कहाँनिरबाट ओह्रालो लाग्यो गगन थापाजीको? हामीले केलाएर हेर्ने हो भने एमसीसी सम्झौता पास गर्ने घटनामा उहाँले व्यक्त गर्नुभएको जो प्रस्तुति हो संसदमा, त्यो पनि रोस्ट्रममा उभिएर अत्यन्त चर्को स्वरमा कुनै विषयको प्रतिवाद गर्ने बेलामा पनि एउटा शालीनता, अरू सबैलाई कन्भिन्स गर्ने खालको प्रस्तुति, सबैलाई चित्त बुझाउने गरिकन बोल्ने तरिका, त्यो उदीयमान प्रतिभाशाली देशको प्रधानमन्त्री बन्छु भनेर कम्मर कस्ने, पार्टीको सभापति नै बन्छु, संसदीय दलको नेतै बन्छु भनेर कम्मर कस्ने, त्यसको निम्ति कसरत गर्न खोज्ने, त्यो चाहना राख्ने व्यक्तिले त्यो रूपमा आफूलाई प्रस्तुत पनि त गरेर जानु पर्यो नि त। कतै त्यहाँको प्रस्तुति आएन। उहाँको प्रस्तुतिको कारणले गर्दा, उहाँको वैचारिक धरातलको कारणले गर्दा टिमुर आफ्नै रागले चाउरिन्छ अरे के। गगन थापाजीको अवस्था ठ्याक्कै त्यही हो। आफूमा रहेको प्रतिभालाई सदुपयोग गर्न सक्नु भएन उहाँले। त्यो उहाँको आचार व्यवहारमा त्यो प्रतिभालाई उपयोग गर्न जान्नु भएन उहाँले, जसको कारणबाट गगन थापा हिजोको गगन थापा जस्तो बन्न सकेन। गगन थापा प्रतिरक्षात्मक अवस्थामा राजनीति गर्नुपर्ने अवस्थामा जानु भनेको दुर्भाग्यपूर्ण परिणाम हो। दर्शकवृन्द, मैले भने नि, युवा जगतमा गगन थापाको लोकप्रियता कति चुलिएको थियो। अहिले पनि नेपाली काङ्ग्रेस वृत्तमा गगन थापा केही रूपमा त लोकप्रियतै हुनुहुन्छ युवा जमातमा, तर पार्टीको नेतृत्व पङ्क्तिमा उहाँको छवि यसरी स्खलित भएको छ कि अझ विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने सवालमा उहाँ नितान्त एकलकाटे भन्नु पर्यो। शेखर कोइरालाजीले समेत पार्टीको बहुमतले नै निर्णय गरिसकेपछि र नजिकै आइरहेको चुनावमा समेत सहभागी हुनुपर्ने अवस्था भएको कारणले गर्दा नियमित महाधिवेशनको प्रतीक्षामा बस्नै पर्यो। विशेष महाधिवेशनको औचित्य अब रहेन। पार्टीको बहुमतले नियमित भनेर निर्णय गरिसकेपछि, विशेषको औचित्य छैन भनेर निर्णय गरिसकेपछि अब हामीले अनाहकमा पार्टी विभाजनको सोच बनाएर अगाडि बढ्न हुँदैन। शेखर कोइरालाजीले यसरी बोल्नु भएको छ। विरोधी अहित चाहनेहरूले गगन थापाजीलाई उचाल्न सक्छन्, मचाउन सक्छन्। लौ गगन थापाजी, यही बेला हो, तपाईँले पार्टी फुटालेर भए पनि आफ्नो अस्तित्व अगाडि बढाउनु पर्छ भनेर पनि भन्न सक्छन्। तर म त्यो सुझाव दिन्न गगन थापाजीलाई। गगन थापाजी अझै पनि सुध्रिनुहोस्, तपाईँ सुध्रिनु जरुरी छ। तपाईँ जस्तो विवेकशील नेता नेपाली काङ्ग्रेसमा आवश्यक छ। बुढा नेताहरूले बिगारे, बुढा नेताहरूले अब केही गर्न सक्दैनन्। त्यसकारण तपाईँहरूले युवा जोस देखाउन सक्नुपर्छ र नयाँ पुस्ताको आवाजलाई समेटेर अगाडि बढ्न सक्नुपर्छ। यो मैले पटक पटक भन्दै आएको छु गगन थापाजीलाई। गगन थापाजीका कतिपय विचारहरूसँग मेरा असहमति छन्। जस्तो रवि लामिछानेकै सन्दर्भमा मैले धेरै पटक गगन थापाजीले त्यो संसदको बैठकमा हल्लाएको त्यो चिर्कटो, के को लागि त्यो चिर्कटो नाटकीय ढङ्गले उहाँले हल्लाउनु भयो संसदमा? यदि साँचो अर्थमा त्यो सहकारी ठगी गरेको प्रमाण थियो भने त्यो प्रमाण देखाउन किन नसक्ने? 5वटा जिल्ला अदालतमा मुद्दा चलाइए, कुन जिल्ला अदालतमा त्यो प्रमाण पेश गरियो? कास्कीको सूर्यदर्शन सहकारी र रूपन्देहीको सुप्रिम सहकारी प्रकरणसँग जोडिएका प्रमाणहरू गगन थापाजीले हल्लाइरहनु भएको थियो संसदमा। कहाँ पेश गरौँ भन्ने गर्नुहुन्थ्यो, कहीँ पेश नगरेर तिनै सम्बन्धित कास्की र रूपन्देही जिल्ला अदालतमा देखिनु पर्यो नि त ती प्रमाणहरू। जिल्लाका सरकारी वकिल कार्यालयहरूमा अथवा ती जिल्लाका प्रहरी कार्यालयहरूमा अथवा ती सम्बन्धित जिल्लाका सम्बन्धित सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीमा देखिनु पर्यो नि त ती प्रमाणहरू। किन देखिँदैनन् त? प्रमाणहरू नभेटिएको, नक्कली कुरा गरेको, भ्रममा परेको गगन थापाजीको अवस्था त त्यही रहेछ नि त। एउटा समाचार पत्रमा प्रकाशित समाचारलाई यही हो रवि लामिछाने विरुद्धको प्रमाण भनेर त्यसको फोटोकपी बनाएर संसदलाई भ्रममा पार्न 2 महिनासम्म अवरोध गर्नुभएको रहेछ र रवि लामिछानेलाई संसदको रोस्ट्रममा उभिएर बोल्न समेत अवरोध गर्ने काम गरियो। एउटा देशको सरकारको गृहमन्त्रीलाई आफू विरुद्ध उठेका प्रश्नहरूको जवाब दिन रवि लामिछानेलाई वञ्चित गरियो। कसको कारणले? गगन थापाजीको कारणले। अहिले गगन थापाजीले नेपाली काङ्ग्रेस पार्टीभित्र जुन अवस्था भोग्दै हुनुहुन्छ यही हो। किन रुन्छस् मङ्गले आफ्नो ढङ्गले भने जस्तो गगन थापाजीको प्रवृत्ति, उहाँको स्वभाव, उहाँको अहङ्कार कसैलाई पनि मन पर्दैन। उहाँको बौद्धिकताले गर्नै नहुने खालका अहङ्कार जन्ने क्रियाकलापहरू, गर्नै नहुने अलोकतान्त्रिक, अप्रजातान्त्रिक, अराजनीतिक, अव्यवहारिक सबै गरिराख्नु भएको छ उहाँले, जसको कारणबाट त्यो एउटा बौद्धिक व्यक्तित्व भनेर के गर्ने? बौद्धिक व्यक्तित्वहरू त धेरै छन्, ती बौद्धिक व्यक्तित्वहरू सबै राजनीतिमा सफल नहुनुको कारण के हो? यही हो, गगन थापाजीको आचरण हुन्छ मानिसहरूमा, जसको कारणले गर्दा मानिसहरू राजनीतिमा असफल हुँदै गइरहेका छन्। गगन थापाजीको हालत पनि त्यही हो। त नेपाली काङ्ग्रेसभित्र गगन थापा एक्लिँदै गइरहेको अवस्थाका बीच त्यही नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका डाक्टर स्वर्णिम वाग्ले कति राम्रो व्यक्तित्व बनाउनु भएको छ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा। उहाँ नेपाली काङ्ग्रेसको राजनीतिक धरातलबाट आएको हो नि त। त्यो अहङ्कार, जो अहङ्कार गगन थापाजीमा छ त्यही अहङ्कार उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रदर्शन गरिदिएको भए बालेन शाहसँग एकता हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको? असम्भव कुरा। रवि लामिछाने पछि कि त डिपी अर्याल कि त स्वर्णिम वाग्ले, दुईजना उपसभापतिहरू, कार्यवाहक सभापतिको रूपमा डिपी अर्याल रहँदासम्म आफू तेस्रै स्थानमा हुँ भन्ने कुरा पनि स्वर्णिम वाग्लेले स्वीकार गरिराख्नु भएको थियो। त बालेन आइसकेपछि स्वर्णिम वाग्लेले म चौथो पाँचौँ स्थानमा पनि ओके, म ठिक छु, केही फरक पर्दैन देखिएको कुरा हो। चुनावी प्रचार अभियानमा अहिले जिल्ला जिल्लामा दौडधुप चलिरहेको छ। त्यो प्रवेशको लहर जो चलिरहेको छ, प्रवेशको लहरमा जोडिन आउने जति पनि अन्य पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्दै र घन्टी चुनाव चिन्ह वितरण गर्दै डाक्टर स्वर्णिम वाग्लेले बोलेका शब्दहरू सुन्दाखेरि अरूलाई मोहित गराउने खालको, प्रवेश गर्न बाँकी रहेकाहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिहालौँ कि भन्ने लाग्ने जस्तो उहाँको शब्दहरू सुनिन्छन्। दर्शकवृन्द, म अलिकति हिजो मात्रै स्वर्णिम वाग्लेले एउटा प्रवेश कार्यक्रममा बडा मिठा शब्दहरू प्रयोग गर्नुभएको छ। म मन्त्रमुग्ध भएँ। म अझै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ भन्ने अवस्थामा छैन। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याए हुन्थ्यो, त्यसले एक चरण सरकार बनाए हुन्थ्यो, त्यसले देशमा भ्रष्टाचार विरुद्धको आक्रामक अभियान चलाए हुन्थ्यो, यो देशलाई भ्रष्टाचार मुक्त देश बनाए हुन्थ्यो भन्ने हुटुटी ममा छ। त्यो पार्टीमा समेटिएका युवाहरूले सत्तामा पुगेर भ्रष्टाचारीहरूलाई आतङ्कित पारुन् भन्ने मलाई छ। त यस्तो मैले चाहना गरेको पार्टीको उपसभापतिको जिम्मेवारीमा रहेको स्वर्णिम वाग्लेले हिजो बोलेका शब्दहरू दर्शकवृन्द म तपाईँहरूलाई पनि सुनाउन चाहन्छु। सुन्नुहोस् स्वर्णिम वाग्ले के भन्नुहुन्छ।
रवि लामिछानेले बडो आँट र जोखिम मोलेर सुरु गर्नुभएको यो महाअभियानमा तपाई हामी आज सबै झन्डै झन्डै 3 लाख सदस्यहरू चाहिँ जोडिएका छौँ। यो दिन 2 गुणा रात 4 गुणा चाहिँ फैलँदै गइरहेको महाअभियानमा आज पनि हामीले पूर्व मन्त्री, संघीय मन्त्री कुमार खड्काज्यू, चर्चित पर्यटन व्यवसायी पुष्प अधिकारीज्यू र यही पोखराको महिला नेत्री समाजसेवी मिलन थापाज्यूलाई पनि हामीले स्वागत गरेका छौँ। यो त एउटा सानो झिल्को हो। अब यो झिल्कोलाई हामीले राँको बनाउनु पर्नेछ, राँको। यसमा यहाँहरू सबैको साथ चाहिनेछ। र यो यसरी रवि लामिछाने र हामी दुईजना उपसभापतिले किन यस्तो रणनीति बनायो कि अब विशाल पार्टी बन्नुपर्नेछ। यो 21 सिटबाट 50-60 सिट ल्याएर च्याखे थापेर बसे भइगयो नि भन्ने पनि बाटो अपनाउन सकिन्थ्यो। म्याजिक नम्बरको त कुरा तपाईँहरूले सुन्नुभएकै हो, कसैको पनि बहुमत आउँदैन अहिले। भनेपछि 21ले पनि सानोतिनो हैसियत बनाएकै थियो, चौथो ठुलो दल बनेकै थियो। अब आँखा चिम्लेर पनि नेपाली जनताले यसपालि 60, 70, 80 सिट त त्यसै पनि दिइहाल्नुहुन्थ्यो। सम्भवतः सबभन्दा ठुलो दल हामी यसै पनि बन्नेवाला थियो। तर किन यो भगीरथ प्रयासमा हामी लागेका छौँ? युवाहरूको आशा रहेका, काठमाडौँमा राम्रोसित मेयर चलाउनुभएका बालेन्द्र शाहलाई किन हामीले जोड्नु पर्यो? कुलमान घिसिङलाई किन हामीले जोड्नु पर्यो? विवेकशील साझा पार्टीलाई हामीले किन समायोजन गर्यौँ? अब एक दुई दिनभित्र एउटा ठुलो थारू समुदायको तबका पनि हामीसँग जोडिँदैछ, दलितहरूको महाअभियान पनि हामीसँग जोडिँदैछ। यसरी व्यक्ति, समूह र दलहरूलाई गाभेर कसैले कल्पनै नगरेको रफ्तारमा यो पार्टीलाई भीमकाय बनाउनको लागि हामी किन उद्योग छौँ? किन रवि लामिछाने र दुई दुईजना उपसभापतिहरूले आफै त्याग गरेर एक कदम पछाडि हटेर किन दुई कदम अगाडि मुलुकलाई बढाउन सकिन्छ भन्ने आकांक्षा र सपना बोकेर त्यो अठोटलाई कार्यान्वयन गर्ने तहमा अगाडि गइरहेका छन् भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। 79 मङ्सिरमा जम्मा 5 महिना मैदानमा आएर पनि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो धक्का दियो, एउटा कम्पन नै ल्याइदियो नेपाली राजनीतिमा। तर त्यो 21 जनाको पहिला 20, पछि तनहुँले पनि जिताएपछि हामीले गण्डकी प्रदेशमा खाता खोल्यौँ। आज यहाँ हलमा उपस्थित धेरैजनाले तनहुँमा मलाई विजयी गराउनको लागि असाध्यै ठुलो मेहनत गर्नुभएको छ। तपाईँहरूको अनुहार हेर्दै गर्दा, हात मिलाउँदै गर्दा, नमस्ते गर्दा गर्दै मलाई तपाईँहरूप्रति असाध्यै त्यो ऋणी रहेको महसुस पनि हुन्छ।
तर त्यो गुणलाई अब हामीले 20-21 सिट होइन, अबको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट, 21बाट 151 सिट। यो प्रिय साथीहरू, यो चानेचुने संकल्प होइन। 21बाट 50-60 पो ठिक ठिकै हुन्थ्यो, 21बाट 151 नै किन भनियो भने यसका पछाडि हाम्रो विगतको संसदमा एउटा पीडादायी अनुभव छ। त्यो 275 जना सांसदहरूको भिडमा हाम्रा 21 जना सांसद जाजोल्यमान भएर चम्किए। त्यहाँ सोभिता गौतमदेखि तोसीमा कार्की, त्यहाँ मनिष झादेखि शिशिर खनाल, त्यहाँ विराज भक्त श्रेष्ठदेखि असीम शाहसम्म, त्यहाँ अशोक चौधरीदेखि शिव नेपालीसम्म, यस्ता यस्ता युवा सांसदहरूले तर्क तथ्यका आधारमा त्यो संसदलाई जीवन्त बनाए। यी अल्छी मन्त्रीहरूलाई जवाफदेही बनायौँ हामीले। ठूलो संख्याको बलमा अहंकार बोकेर चलिरहेको दुई तिहाईको सरकारलाई हामीले झकझक्याउने काम गर्यौं। तर हामीलाई तिनीहरूले यसरी पेले, यसरी पेले, यसरी न्याके, भित्तामै पुर्याउने गरेर गर्दाखेरि हामी लोकतान्त्रिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई पनि संसदीय व्यवस्था, संसदीय गरिमा कायम राख्नुपर्छ भन्ने आधारभूत सिद्धान्तमा हुर्किएका हामीहरू जस्तालाई पनि संसद बहिष्कार गर्न पर्ने बाध्यतासम्म पुर्याए। जिउँदै नेपालीहरूलाई बेच्ने, जिउँदै नेपालीहरूलाई चाहिँ इट्टा भट्टामा चाहिँ पोलेर चाहिँ बदनामी कमाएका दलहरूले हामीलाई यसरी न्याके। भिजिट भिसाको दुरुपयोग, मानव तस्करीको असाध्यै जायज मुद्दा उठाउँदा पनि हामीलाई बोल्नै नदिने, हेप्ने, एउटा सामान्य संसदीय समिति बनाएर अगाडि बढाउँ भन्दा पनि व्यवस्था गरेपछि हामी बहिष्कारकै चरणमा थियौँ जब जेनजी विस्फोट हुन पुग्यो।
त स्वर्णिम वाग्ले एकातिर यस्ता खालका कार्यक्रमहरू गर्दै हिँडिराख्नु भएको अवस्था छ, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो आफ्नो पत्नी निकिता पौडेल सहित पार्टीका स्थानीय नेता कार्यकर्ताहरू चितवनकालाई समेटेर प्रतिस्पर्धी राजनीतिक शक्ति अहिले नेपाली कम्युनिस्ट पार्टीकी नेत्री अथवा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको निवासमै पुगेर मत माग्न पछि पर्नु भएन, माग्नुभयो, म तपाईँसँग मत माग्न आएको हुँ भनेर हात जोडेर निकिताजीसँग जानुभयो। म तपाईँको निर्वाचन क्षेत्रको मतदाता परिन, रेणु दाहालको यस्तो जवाफ हो। भेटघाटको सन्दर्भ यति छ, तर यो सन्दर्भले कस्तो सन्देश प्रवाह गर्छ? रवि लामिछानेमा एउटा देखिएको राजनीतिक संस्कारले पक्कै पनि स्वयं रेणु दाहाललाई पनि प्रतिस्पर्धी राजनीतिक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। हुन त रवि लामिछानेको निर्वाचन क्षेत्र र रेणु दाहालको निर्वाचन क्षेत्र फरक छ। रेणु दाहालको निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेत्री सोभिता गौतम उम्मेदवार बन्ने चर्चा पनि आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सोभिता गौतम र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रेणु दाहाल प्रतिस्पर्धी बन्ने सम्भावना छ। आफ्नै पार्टीको नेत्रीसँग हुने प्रतिस्पर्धीसँग मत माग्न जाने एउटा हार्दिकता रवि लामिछानेबाट व्यक्त भयो नि त त्यहाँ। यो हार्दिकता अन्य पार्टीका नेताहरूले व्यक्त गर्न सक्छन्, आशा गर्न सकिन्छ दर्शकवृन्द? असम्भव कुरा हो। त्यसकारण राजनीतिक आचरणले, राजनीतिक संस्कारले त्यो व्यक्तिभित्रको सबै किसिमका विशेषताहरूलाई प्रस्फुटित गर्छ। के छ यसमा? ईर्ष्या भाव छ कि छैन? प्रतिशोधको भावना छ कि छैन? त्यसले देखाउँछ दर्शकवृन्द। रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा कुनै निर्दोष व्यक्तिलाई मुद्दा चलाउने धृष्टता प्रयास गरेको त देखिएन नि। निकै चर्चाको विषय बनेको थियो कान्तिपुर पब्लिकेसनका उद्यमी कैलाश सिरोहिया विरुद्धको नागरिकता प्रकरणको मुद्दा। त्यो नागरिकता प्रकरणमा कैलाश सिरोहियाजीको त्रुटि देखिएको थियो कि थिएन? कुनै एउटा रिक्सा चालक नागरिकले प्राप्त गरेको नागरिकताको नम्बर, अगावै रिक्सा चालकको नाममा जारी भएको नागरिकता नम्बर सिरियल नम्बर समेत नमिल्ने गरी कैलाश सिरोहियाजीको नाममा कसरी आयो? त्यो नागरिकताको ढड्डा प्रमुख जिल्ला अधिकारीको कार्यालयका कर्मचारीहरूको बदमासीबाट कैफियत गरिएको रहेछ भने पनि त्यो कैफियतमा सतर्क हुने, सजग हुने, होसियारी अपनाउने काम त सम्बन्धित नागरिकताधारीको पनि त हो नि। नागरिकताको ढड्डामा दस्तखत गर्ने बेलामा सिरियल नम्बर र नागरिकतामा आफूले प्राप्त गरेको नागरिकताको सिरियल नम्बर ठिक छ कि छैन त्यो हेर्न सकिन्थ्यो नि त। त्यहाँ कैफियत काम गरिएको कारणले गर्दा त्यो गलत कामलाई हेर्नेतर्फ लागिएन भन्ने कुरा प्रष्ट छ कुरो। त्यसकारण त्यो नागरिकता प्रकरण कैलाशजीको नियतले नगरेको भए पनि गल्ती भएको हो भन्ने कुरा त स्वीकारोक्ति छ, सबैले स्वीकारेको कुरा हो। ढड्डा भेटिएन भन्ने अर्को फेरि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा त्यो विवादित नागरिकता नम्बर खोजी गर्ने क्रममा नागरिकता ढड्डा खोज्दाखेरि ढड्डा भेटिएन। गृहमन्त्रीको रूपमा रवि लामिछानेले उठाएको मुद्दा भनेको कैलाश सिरोहियाको विरुद्धको मुद्दा अलि विवादित बन्यो। आक्रामक रूपमा कान्तिपुर पब्लिकेसन रवि लामिछानेको विरुद्धमा समाचार लेख्ने माध्यमको रूपमा देखा परिरहेको र त्यसैको प्रतिशोध रवि लामिछानेले लिए कि भन्ने भाष्य स्थापित गर्न खोजियो, तर त्यो होइन रहेछ भन्ने कुरा त स्पष्ट भयो। अब किनभने रवि लामिछानेका विरुद्ध कान्तिपुर पब्लिकेसनले सहकारीसँग जोडिएका जति समाचारहरू प्रकाशन गर्दै आएको थियो ती सबै समाचारहरू नितान्त झुट साबित त भए। सुप्रिम सहकारी प्रकरणको मैले अघि चर्चा गरेँ, गगन थापाजीले देखाउँदै आएको प्रमाण, कान्तिपुर पब्लिकेसनले प्रकाशन गरेको समाचार त्यो झुट रहेछ भन्ने कुरो पुष्टि भयो। सुप्रिम सहकारीमा रवि लामिछाने सदस्य नै नरहेको, उनले कर्जा माग गरेको निवेदन पनि नरहेको, उनले कर्जा प्राप्त गरेको तमसुक पनि नरहेको पुष्टि भइसक्यो। त कान्तिपुर पब्लिकेसनले कस्तो खालको पत्रकारिता गरेको रहेछ त, यसले स्पष्ट गर्यो। अर्को सूर्यदर्शन सहकारी प्रकरणको कुरा गरौँ। छविलाल जोशीजी परेर गएपछि लगत्तै भोलिपल्ट कान्तिपुर पब्लिकेसनले कान्तिपुर दैनिकमा समाचार प्रकाशन गर्यो। त्यो समाचारमा भनियो रवि लामिछानेको ग्रान्ड डिजाइनमा गोर्खा मिडिया प्राली र ग्यालेक्सी 4K television खोलिएको र विभिन्न सहकारीहरूबाट त्यो गोर्खा मिडिया प्रालीमा रकम ल्याउने काम गरिएको हो भनेर छविलाल जोशीले बयान गरे भनेर समाचार छापियो। त्यो समाचारको खण्डन कास्की प्रहरीले गर्यो। छविलाल जोशीको बयान नै गराइएको छैन, बयान नगराइएको अवस्थामा यस्तो बयान गरे भनेर पत्रिकामा समाचार आउनु दुःखद पक्ष हो, यो आपत्तिजनक विषय हो। यस्तो आपत्तिजनक विषयको हामी खण्डन गर्छौँ भनेर प्रहरी कार्यालयले प्रेस विज्ञप्ति जारी गरेर समाचारको खण्डन गर्नु परेको थियो। पछि छविलाल जोशीजीले कास्की प्रहरी कार्यालयको हिरासतमै रहेको बेलामा म माथि चर्को दबाब आयो। ठुला ठुला मानिसहरू आएर त्यो कान्तिपुर दैनिकमा प्रकाशित समाचारलाई पुष्टि हुने गरिकन तैँले बयान गर्देल भनेर दबाब दिन आए। अलि ठुलै मान्छेहरू पनि आए, को को आए भन्ने कुरो उहाँले खुलाउनु भएन, तर ठुलै मान्छेहरूको आगमन भएको थियो मलाई दबाब सिर्जना गर्नको निम्ति। झुट कुरा किन बोलौँ, मैले देखेको कुरा, भएको कुरा मैले बोलेँ, मैले जानेको कुरा बोलेँ, अथवा मैले नजानेको कुरा केही छ भने गोर्खा मिडिया प्रालीमा भएका कागजातहरूबाट पुष्टि होला, मैले त्यही कुरो बोलेँ आफ्नो बयानमा। छविलाल जोशीजीले मसँग पनि संवाद गर्ने क्रममा यो कुरा गर्नुभएको थियो दर्शकवृन्द। त्यसकारण यी कुराहरू गगन थापाजीको हकमा आकर्षित हुन्छन्। राजनीतिक आचरणका कुरा गर्दैछु मैले, प्रतिशोधको भावनाको कुरा गर्दैछु मैले। यदि रवि लामिछाने गृहमन्त्री भएको बेलामा प्रतिशोधकै आधारमा कारवाही गर्ने चाहना भइदिएको भए त गगन थापाजीलाई पनि कारवाही गर्न सक्नुहुन्थ्यो नि त। रवि लामिछानेजीले थिए त आधारहरू, संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो। त्यसकारण राजनीतिक व्यक्तिहरूमा, राजनीतिक पार्टीहरूमा राजनीतिक प्रतिशोध हुनु हुँदैन। राजनीतिक प्रतिस्पर्धा स्वाभाविक हुन्छ, राजनीतिक प्रतिस्पर्धा अति उत्तम हो। गगन थापाजीले एउटा कार्यक्रममा बोलेको सुनेको थिएँ, अब कसैसँग गठबन्धन गरेर गइँदैन, गठबन्धन गरेर जाने हो भने चुनावको अर्थ हुँदैन भनेर बोल्नुभयो। सही कुरा हो, तर गठबन्धन गरेर जाने बहुमत पार्टीले निर्णय गर्यो भने के गर्ने? त्यसको जवाब छ गगन थापाजीसँग? छैन। बहुमत पार्टीले गठबन्धन गरेर नजाने हो भने हारिन्छ भन्ने निर्णय लियो भने जानै पर्यो। हँसिया हथौडाको प्रचार गर्न पनि जानुभएको हो, अब अहिले पाँचकुने ताराको प्रचार गर्न पनि जानुपर्ने हुनसक्छ, अथवा सूर्यको प्रचार गर्न पनि जान पर्ने हुनसक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चुनौतीयुक्त शक्तिको रूपमा उदाइरहेको छ। यो पार्टीमा जो जनलहर सिर्जना भइरहेको छ, अन्य पार्टीका कार्यकर्ताहरू, नेताहरू यो पार्टीमा प्रवेश गर्ने जो लहर चलिरहेको छ, मैले सुरुमै चर्चा गरिसकेँ। यो सबै गतिविधिले गर्दा पुराना भनिएका राजनीतिक पार्टीहरू गठबन्धन नगरेर चुनावी प्रतिस्पर्धामा जान सक्ने अवस्था त छैन। अलि काङ्ग्रेसभित्रको यो गन्जागोल देख्दाखेरि केपी ओलीजी चिन्तित हुनुहुन्छ। हिजो कुनै कार्यक्रममा उहाँले बोलेको सुनेको थिएँ। नेकपा एमालेका अरू नेताहरू पनि काङ्ग्रेसभित्रको गन्जागोलबाट निकै चिन्तित देख्छु मैले। नेता प्रदीप गेवालीले पनि सामाजिक सञ्जालमा स्ट्याटसै राखेर चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसभित्रको गन्जागोलबाट चिन्तित बन्ने नेकपा एमालेका नेताहरूलाई आफ्नै पार्टीभित्रको अवस्थाप्रति चिन्ता किन जागरण भएन? महाधिवेशन सम्पन्न गरेको छ भर्खरै नेकपा एमाले, त त्यो महाधिवेशनमा जुन खालको प्रतिस्पर्धा देखियो र प्रतिस्पर्धी शक्तिलाई जुन किसिमको विभेदकारी व्यवहार गरियो, महाधिवेशन प्रतिनिधि चयन गर्ने क्रममै प्रतिस्पर्धीलाई कमजोर बनाउने सोचका आधारमा प्रतिनिधि चयन गरिए, त्यो अवस्थाप्रति किन टिप्पणी गर्नु भएन त्यो बेला नेकपा एमालेको नेतृत्व पङ्क्तिले? यी विषयहरू राजनीतिक आचरणसँग जोडिने विषयहरू हुन् दर्शकवृन्द। जो व्यक्तिमा राजनीतिक आचरण छैन, केवल चाकडीको आचरण छ, त्यो चाकडीको आचरणले यस्तै खालका प्रस्तुतिहरू आवश्यकता बोध गराउँछ। जो प्रदीप गेवालीजी अथवा केपी ओलीजी जसरी उहाँहरू अहिले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गराइराख्नु भएको छ, उहाँहरूका अभिव्यक्तिहरूको विश्लेषण यसै गरी गर्न सकिन्छ। निश्चित रूपमा गगन थापाजीले भनेको जसरी जाने हो भने कुन राजनीतिक पार्टीको कार्यक्रम के छ भन्ने कुरा मतदाताहरूले जानकारी पाउनुपर्छ, यो आवश्यकता हो। भर्खर भर्खर सुरु भएको गणतन्त्र हो, तथापि 2 दशक त बितिसक्यो। संविधान आएको पनि 10-11 वर्ष भइसक्यो। दुईवटा संविधान सभाबाट निर्माण भएको संविधान हो। यो संविधानले समस्या सम्बोधन गर्न सकेन भनेर आवाज उठिरहेको छ। संविधानै संशोधन गरौँ, संविधानै बाधक हो भन्ने रूपमा आवाज उठिरहेको छ। कि त यो संविधान संशोधनको पक्षमा सबै राजनीतिक दलका नेताहरू गोलमेज सम्मेलन गरेर एउटा निष्कर्षमा पुगेर अगाडि बढ्नु पर्यो, होइन यही संविधानलाई अगाडि बढाएर जाने हो भनेपछि कमसेकम नेपाली नागरिकहरूलाई कुन पार्टीको राजनीतिक एजेन्डा के हो, कुन पार्टीको राजनीतिक कार्यक्रम के हो, कुन पार्टीको आर्थिक कार्यक्रम के हो, कुन पार्टीको समाज सुधारको कार्यक्रम के हो, बुझ्ने मौका त दिनुहोस् तपाईँहरूले। काङ्ग्रेस र माओवादी केन्द्रको एउटै प्रचार भयो भने मतदाताहरूले काङ्ग्रेस र माओवादी केन्द्रमा भिन्नता के देख्ने? काङ्ग्रेस र एमाले संयुक्त गठबन्धन बनाएर चुनावमा गयो भने यी दुईटा पार्टीको बीचमा भिन्नता के देख्ने नेपाली नागरिकले? त्यसकारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै हेर्नुहोस् न, अहिले नमुना बालेनले छुट्टै पार्टी बनाउँदा बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह आत्मसात गरे, कुलमान घिसिङले आत्मसात गरे। त्यहाँ केही समस्याहरू भए पनि समस्याहरूलाई समाधान गर्ने पहल कदमी हुनुपर्छ। त्यसको निम्ति गिभ एन्ड टेक, आफूले केही त्याग गर्नुपर्छ, अरूलाई पनि केही त्याग गर्नको निम्ति परिस्थिति विकास गर्न सक्नुपर्छ। जबरजस्ती दबाब सिर्जना गर्न खोजियो, बाध्य बनाउन खोजियो भने फेरि विभाजन हुन्छ। त्यो विभाजनको अवस्था आउन नदिनको निम्ति हेर्नु पर्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा लगाइएका नक्कली मुद्दाहरू फिर्ता गराउन अन्तरिम सरकारले जो विलम्ब गरिरहेको छ, यसप्रति अरू पुराना राजनीतिक दलका नेताहरू पनि जिम्मेवार छन्। उनीहरूले अन्तरिम सरकारका प्रधानमन्त्रीलाई भन्नु पर्यो नि त, रवि लामिछाने विरुद्धको मुद्दा कम्पनी ऐन अन्तर्गत जान पर्ने मुद्दा हो। अदालती प्रक्रियामा पुगिसकेपछि सबै कुरा गतिविधि थाहा भइसक्यो। 5वटा अदालतहरूमा आखिर सहकारी ठगी गरेको प्रमाण भेटिएको छैन। कम्पनी ऐन अन्तर्गत यदि रवि लामिछानेले कुनै आर्थिक हिनामिना गरेका छन् भने उनले आर्थिक दायित्व वहन गर्नुपर्ने गरिकन त्यो निर्णय गराउँ, रवि लामिछानेलाई क्लिन चिट बनाइदिउँ। सबै राजनीतिक दलका नेताहरूले सहयोगी भावनाका साथ काम गर्नुपर्ने होइन, एकअर्काप्रति सहृदयतापूर्वक राजनीति गर्न पाउने वातावरण विकास गर्ने कि नगर्ने। आफूहरूले तमाम किसिमका अपराधहरू गर्नुभएको छ। एक एक नेपाली काङ्ग्रेस र नेकपा एमालेका धेरै नेताहरूले धेरै अनगिन्ती अपराधहरू गर्नुभएको छ। ती अपराधहरूको छानबिन गर्ने हो भने धेरैजसो नेताहरू जेलको कालकोठरीमा आजभोलि बस्नुपर्ने अवस्था हुन्छ। धेरैजसो नेताहरू चुनावी प्रतिस्पर्धामा जान नपाउने अवस्था विकसित हुनेछ। तर रवि लामिछानेको विरुद्धमा त केही छँदै छैन प्रमाण। त्यो प्रमाण नभएको व्यक्तिको विरुद्धमा चलाइएको मुद्दा फिर्ता गरौँ भन्न राजनीतिक दलका नेताहरूलाई किन सङ्कुचन भइरहेको छ?
अन्तरिम सरकारलाई किन सङ्कुचन भइरहेको छ? यसरी हार्दिकतापूर्वक सबैले स्वच्छ ढङ्गले राजनीति गर्न पाऊँ। मतदानबाट जुन पार्टी निर्वाचित भएर आउँछ त्यो पार्टीले जुन पार्टी पहिलो नम्बरमा आउला उसैको नेतृत्वमा हङ पार्लियामेन्ट हुन्छ भने पनि गठबन्धनको सरकार बनाउला अथवा एकल सरकार बनाएर अगाडि बढ्न दिउँला। राम्रो कार्यक्रमका साथ अगाडि बढेछ भने राम्रै होला, राम्रो गरेन भने त्यसको विकल्प सोचौँला। यसरी अलिकति राम्रो सोच बनाएर राजनीतिक दलका नेताहरू अगाडि बढ्ने हो भने, भ्रष्टाचार नगरौँ भनेर सोच बनाउने हो भने, देश आर्थिक विकासमा अगाडि बढ्न सकेन यसलाई अगाडि बढाउनु पर्छ भन्ने सोच बनाउने हो भने नसकिने कुरा त होइन नि दर्शकबिन, सकिन्छ। तर राजनीतिक दलका नेताहरूमा चेतनाको अभाव भयो, सबभन्दा मुख्य कुरा नियतको अभाव भयो, बदनियत बाहेक केही पनि छैन। त्यो बदनियतबाट मुक्त भएर सफा नियत बनाएर, स्वच्छ नियत बनाएर, इमान्दार नियत बनाएर अगाडि बढ्नु पर्यो। त्यसका निम्ति त सबै नेताहरूले बुद्धिको बिर्को भने खोल्नै पर्छ। मैले बारम्बार दबाब दिएको छु, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।